यो कार्यक्रम नमस्तेले आदर भाव, सद्भाव, शान्तिको सन्देश बोकेर विकसित देशहरूबाट केही सिकेर आफ्नो देशको दर्शकहरूलाई रमाइलो दृश्यहरू हामी देखाउन चाहन्छौँ। नमस्ते कार्यक्रमको तर्फबाट नमस्ते।
नमस्कार।
नमस्ते कार्यक्रममा तपाईहरूलाई पुनः स्वागत गर्दछु। नेपाल वायु सेवा निगमले नेपालको पर्यटन प्रवर्धन गर्नको निम्ति महत्त्वपूर्ण भूमिका निभाएको छ। नेपाल वायु सेवा निगम एउटा सम्पूर्ण निगम सञ्चालनमा महत्त्वपूर्ण डिपार्टमेन्टहरूमा नाम लिनुपर्दा इन्जिनियरिङ डिपार्टमेन्ट, अपरेसन डिपार्टमेन्ट, फाइनेन्समा कमर्सियल डिपार्टमेन्टमा पनि अझ finance department, marketing department, PGD डिपार्टमेन्टहरू छन्। र आज म तपाईहरूलाई मलेसिया स्थित कुआलालम्पुरमा नेपाल वायु सेवा निगमको अफिसबाट म तपाईहरूसँग कुराकानी गरिरहेको छु। र यो मलेसियाको कुआलालम्पुरमा स्थित नेपाल वायु सेवा निगमको प्रमुख युवराज अधिकारीजी हुनुहुन्छ, जो अहिले मेरो सामुन्ने हुनुहुन्छ। तपाईँ नेपाल वायु सेवा निगममा काम गर्नुभएको लगभग लगभग कति वर्ष भयो?
करिब 25 वर्ष भयो मैले नेपाल वायु सेवा निगममा काम गरेको।
कुआलालम्पुर स्थित एयरपोर्टमा आइपुग्दाखेरि मात्र तपाईँ एकजना मात्र हामी कर्मचारी देख्यौँ। के कुआलालम्पुर स्थित तपाईँको जुन नेपाल वायु सेवा निगमको अफिसमा अन्य कर्मचारीहरू पनि छन् कि?
अन्य कर्मचारीहरू हुनुहुन्थ्यो। पहिला कन्ट्री म्यानेजर हुनुहुन्थ्यो, अहिले उहाँ सरुवा भएर फर्किनु भएको छ र अहिले स्थायी रूपमा म छु र केन्द्रीय कार्यालयबाट यहाँको आवश्यकता अनुसार अस्थायी रूपमा कर्मचारीहरू बेला बेलामा आइराख्नु भएको छ।
र एयरपोर्टको पनि देखरेख गर्न र दोस्रो कुरो मार्केटमा टिकटहरू कतिको सेल्स भइरहेको छ र कति सेल्स हुन बाँकी छ, यी सबै हिसाब किताब गर्नको निम्ति तपाईँ एक्लो मात्र पर्याप्त छ त?
वास्तवमा एक्लै त छैन, अस्थायी रूपमा भए पनि केन्द्रीय कार्यालयबाट कर्मचारीहरू आइराख्नु भएको छ, तर स्थायी रूपमै दुई तिनजना कर्मचारी चाहिँ यहाँको कार्यालयको आवश्यकता हो र व्यवस्थापनले त्यो मिलाइरहेको जस्तो लाग्छ मलाई।
तपाईँ आफै स्वयं फाइनेन्स म्यानेजर हुनुहुन्छ भने अर्कोपट्टि यही कुआलालम्पुर स्थित नेपाल वायु सेवा निगमको अफिस सेटिङ म्यानेजरको पनि काम गर्दै हुनुहुन्छ। यो दुईटा पदलाई सँगसँगै कसरी लगिराख्नु भएको छ त? गाह्रो परिरहेको छ कि छैन?
कार्यालयको आवश्यकता अनुसार गर्नु पर्दो रहेछ। साह्रो गाह्रो भन्ने कुरा भन्दा पनि कार्यालयको आवश्यकता र आफ्नो कर्तव्यबोधको कुरा हो।
कि योभन्दा अगाडि पनि म्यानेजर भइसक्नु भएको छ अन्य
छैन, यो पहिलोपटक हो। अन्य वायु सेवाहरूले दिने जस्तै अब यात्रुहरूलाई जहाजमा क्याटरिङको सुविधा भयो, फ्लाइट सर्भिसमा जे जस्तो सुविधाहरू अन्तर्राष्ट्रिय प्रक्रिया अनुसार दिने चलन छ, त्यही अनुसार नेपाल वायु सेवा निगमले पनि पुर्याइरहेको छ जस्तो लाग्छ।
यो मलेसिया आवत जावत गर्ने कामदारहरूबाट नेपाल एयरलाइन्स कर्पोरेसनमा कतिको फाइदा भइरहेको छ?
अहिलेको अवस्थामा नेपाल वायु सेवा निगमको जहाज प्रयोग गर्ने नेपाली कामदारहरू नै बढी हुन् यो सेक्टरको लागि। र काठमाडौँ मलेसियामा त करिब 100% नै सिट अकुपेन्सी छ र मलेसियाबाट काठमाडौँतर्फ पनि 70% चाहिँ सिट अकुपेन्सी छ। यो राम्रै हो र यो फ्लाइट फ्रिक्वेन्सी अहिले हाम्रो हप्ताको 5वटा छ र 5वटा फ्लाइट फ्रिक्वेन्सीमा यो सिट अकुपेन्सी 70%को चाहिँ राम्रै मानिन्छ।
यो टुरिस्टलाई नेपाल भित्र्याउने प्रवर्धनहरू केही सुरुवात गर्नुभएको छ?
होइन, यो व्यापार प्रवर्धनको कुरा एक्लो व्यक्तिले गरेर हुने कुरा होइन। यो चाहिँ हाम्रो व्यवस्थापन, हाम्रो मार्केटिङ डिपार्टमेन्ट र यहाँ स्थित हाम्रो एजेन्टहरूको समन्वय र सहयोगमा यो कामहरू भइरहेको छ। लाग्छ यो 70% सिट अकुपेन्सी चाहिँ बढेर जान्छ।
र अन्तर्राष्ट्रिय क्षेत्रले वायु सेवा निगमलाई हेर्ने दृष्टिकोण तपाईँको नजरबाट कस्तो छ त?
विगत 70को दशकदेखि हेर्ने हो भने नेपालमा ठुलो जहाजहरूमा कुनै त्यस्तो दुर्घटना भएको देखिँदैन र यस हिसाबले पनि नेपाल वायुसेवा निगमको यात्रा सुरक्षित गर्छन् अन्तर्राष्ट्रिय टुरिस्टहरूले पनि र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि नेपाल वायुसेवा निगमको जहाजहरूमा भ्रमण गर्नु चाहिँ सुरक्षित छ भन्ने मेसेज छ।
वेदरको प्रब्लमले प्लेन एक्सिडेन्ट हुने सम्भावना कस्तो देखिन्छ त? कतिको छ?
यो म प्राविधिक त होइन त्यस विषयमा, तरै पनि हाम्रो पाइलटहरू आफ्नो व्यवसायमा कुशल हुनुहुन्छ।
ओहो।
अहिलेसम्मको कुराले यही प्रमाणित भएको छ।
त्यो नेपाली कामदारहरूले पुरा अपनाइरहेको छन् जस्तो लाग्छ। तपाईँको क्र्यू मेम्बरबाट ब्रिफिङ तपाईँले कस्तो पाइराख्नु भएको छ?
कहिलेकाहीँ समस्याहरू देखिन्छ, तर त्यसमा यात्रुहरूलाई दोष दिने भन्दा पनि हाम्रो लागि उहाँहरू महत्त्वपूर्ण हुनुहुन्छ। यात्रुहरू जे जस्तो अवस्थामा आउनुभए तापनि र यात्रुहरूलाई त्यो विषयको प्राथमिक ज्ञान दिनेतर्फ चाहिँ नेपाली कामदारहरूलाई विदेश पठाउने पक्षले अथवा नेपाली कामदारहरूलाई विदेश पठाएर जुन जुन पक्षले व्यावसायिक रूपमा मुनाफा आर्जन गर्नुहुन्छ उहाँहरूले आफ्नो मुनाफाको थोरै प्रतिशत मात्रै भए पनि लगानी गरेर यसमा उहाँहरूलाई प्राथमिक कुराको ज्ञानहरू चाहिँ दिन सकेदेखि राम्रो हुन्थ्यो जस्तो लाग्छ।
यात्रुहरूको ब्यागेज प्राय फुट्ने अथवा हराउने अथवा मिसप्लेस हुने यस्तो क्रम आजभोलि कतिको छ?
आजभोलि चाहिँ प्रायः शून्य प्राय नै छ। निश्चित सुरक्षाका प्रक्रियाहरू अपनाइएको छ यहाँबाट। सुरक्षाकर्मीहरू आवश्यक ठाउँहरूमा निगमले निश्चित रकम बेहोरेर राखेको छ। त्यसको अलावा यात्रुहरूको सामानहरू जुन काउन्टरमा हामी लिन्छौँ त्यस बेलामा पनि ऱ्याप गरेर टाँचो लगाएको छ कि छैन, ब्यागेजको अवस्था कस्तो छ सबै हेरेर लिने गरिएको छ। र त्यसपछि पनि जहाजमा लोड गर्ने बेलामा पनि हामीले हेर्ने गरेका छौँ, त्यो ब्यागेजको अवस्था कस्तो छ के छ भनेर हेर्ने गरेका छौँ।
एउटा परिवर्तन तपाईँले आफ्नो आँखाले नै देख्नु भएको छ, आफ्नो अनुभवले नै देख्नु भएको छ। यसलाई अलिकति विस्तृत हामीलाई जानकारी दिनुहुन्छ कि?
हामी एउटा कर्मचारीको हिसाबले काम गर्दाखेरि त्यस्तो नराम्रो अनुभव त खासै छैन। मुख्य कुरा जहाजको अब हामीले निगमले जे जति प्रगति गर्न सक्नुपर्ने हो गर्न सकेको छैन। लाग्छ अबको व्यवस्थापनले, सञ्चालक समितिले जहाजको व्यवस्था गर्छ होला।
विशेष त ग्राहकहरूले के के कुरामा ध्यान दिनु पर्ला जस्तो तपाईँले बुझ्नु, तपाईँको अनुभवले बताउँछ?
ग्राहकहरूले के निगम
ग्राहकहरूले, प्यासेन्जरहरूले चाहिँ।
प्यासेन्जरहरूले अपनाएको प्रक्रियाहरू त ठिकै छ जस्तो लाग्छ अहिलेसम्म। हामीलाई त्यस्तो कुनै अप्रिय घटना भएको लाग्दैन, मेरो अनुभवमा छैन पनि। नेपाली प्यासेन्जरहरू धेरै अरूभन्दा धेरै सजिलोसँगले हामीलाई डिल गर्न सजिलो हुन्छ। कुरा सम्झाएपछि बुझ्नुहुन्छ, चाहे नपढेको होस् चाहे पढेको होस्, सबैजनासँग व्यवहार गर्न सजिलो छ। र मूलत यो सेक्टरमा प्रायः नेपाली यात्रुहरू नै हुनुहुन्छ। कतिपय कुरा अज्ञानताको कुराहरू होला, तैपनि सम्झाइसकेपछि उहाँहरूले बुझ्नुहुन्छ।
टिकट सेल गर्नुको निम्ति मार्केटिङको पनि अलिकति ध्यान यो अफिसले गर्नुपर्छ कि अथवा काठमाडौँ अफिसले नै गर्ने हो?
यो एक ठाउँबाट मात्रै भन्ने कुरा होइन कि यहाँको कार्यालयले पनि हेर्छ र काठमाडौँबाट पनि समन्वय हुन्छ। र मूलत एजेन्टहरू छन् हाम्रो यहाँ, दुईवटा पिएससीहरू छन् र निगमको आफ्नो डाइरेक्ट सेल्स छैन र उहाँहरूले गर्नुहुन्छ र उहाँहरूले गरेको बिक्री प्रवर्धनलाई मोनिटर गर्ने र सहयोग गर्ने काम निगमको यहाँ स्थित कार्यालय र केन्द्रीय कार्यालय दुवैले गर्छ।
तिता मिठा कुनै अनुभव यदि अभिव्यक्ति गर्न चाहनुहुन्छ भने तपाईँको आफ्नो भाषामा छोटो विवरण दिन सक्नुहुन्छ? छुटेकोहरू केही छ?
खासै त्यस्तो नमिठो कुराहरू त केही छैन। काम गर्ने सिलसिलामा कहिलेकाहीँ पर्छ। गत दसैँको ताका हाम्रो एकजना सन्तबहादुर भन्ने यात्रु हुनुहुन्थ्यो। उहाँको चाहिँ हाम्रो फ्लाइट क्यान्सल भएर होटलमा राखेको थियौँ र होटलमै बिरामी हुनुभयो। बिरामी भएपछि भोलिपल्टको दिल्ली फ्लाइटमा उहाँलाई लानु सकिएन र हस्पिटल भर्ना गर्नुपर्ने भयो र एयरपोर्टको डक्टरलाई देखाएर डक्टरको रिकमेन्डेसनमा हस्पिटल लगेपछि हस्पिटलमै उहाँको स्वर्गारोहण भयो। दसैँको टाइममा एउटा यङ मान्छे, घर जान हिँडेको मान्छे चाहिँ स्वर्गारोहण हुँदा नरमाइलो लाग्यो र मलाई आफ्नो दसैँ पनि दसैँ मनाए जस्तो लागेन।
नेपालबाट कुआलालम्पुर र कुआलालम्पुरबाट नेपाल उड्ने फ्लाइट कुन फ्लाइट चाहिँ उड्छ?
हामीसित जम्मा त्यो ठुलो जहाज भनेको बोइङ 757 हो, त्यही नै हो।
बोइङ 757मा कति क्यापासिटी छ, सिट क्यापासिटी?
सिट क्यापासिटी 190 हो। 16वटा जे क्लासको सिट छ र 174वटा चाहिँ वाइ क्लासको सिट छ।
जम्मा कति क्यापासिटी?
190।
त्यो 190 क्यापासिटी प्याक भयो भने त्यो 190 प्यासेन्जरलाई टेक ओभर गर्ने एयरहोस्टेस भयो, जिएफएस, एफएसआई, कतिजना कर्मचारी चाहिन्छ?
आइएफएस। नर्मल्ली हाम्रो यो सेक्टरको, मलाई अरू सेक्टरको त्यति याद छैन, यो सेक्टरमा चाहिँ क्रुहरूको सेटमा चाहिँ प्रायः 9जना हुनुहुन्छ। 2जना पाइलट, एकजना ग्राउन्ड इन्जिनियर, 6जना क्रुको सेट हुन्छ, cabin crew, IFS, purser, air hostess, operator.
हजुर, हस् त, धेरै धेरै धन्यवाद। नमस्कार। नमस्कार।